नमस्कार अनि स्वागत छ कार्यक्रम आभूषण कला लिएर उपस्थित भइसकेको छु म सोजना लोहार। यो कार्यक्रम धर्म, कला र संस्कारसँग प्रत्यक्ष सरोकार राख्ने गहना कलाको विविध पाटोसँग सम्बन्धित कार्यक्रम रहेको छ। विभिन्न धार्मिक शास्त्रहरूमा बहुमूल्य वस्तु सुन, चाँदी, हिरा, जवाहरात लगायतबाट निर्मित आभूषणहरूको बारेमा व्याख्या गरेको पाइन्छ। देवी देवताहरूले पनि विभिन्न आभूषणहरू धारण गर्ने गरेको शास्त्रहरूमा चर्चा छ। बहुसंस्कृति कला भएको नेपालमा जन्मदेखि विवाह र मृत्युपछिका संस्कारहरूमा समेत पवित्र वस्तु आभूषणको महत्त्व दर्शाइएको छ। कार्यक्रम आभूषण कलामा गरगहनाको धार्मिक महत्त्व, यसको कलासँग जोडिएको मानवीय जीवनको पाटोसँग सम्बन्धित रहेर सामग्रीहरू हामी प्रस्तुत गर्नेछौँ। आभूषण कलामा आज भने हामीले तनहुँको धार्मिक तथा सांस्कृतिक महत्त्वलाई उजागर गर्न त्यहाँका गहना व्यवसायीले खेलेको भूमिका सम्बन्धी रिपोर्ट, नेपाल सुनचाँदी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष मोहन विश्वकर्मासँगको अन्तर्वार्ता लिएर प्रस्तुत भएका छौँ। तनहुँलाई नेपाली भाषा साहित्यको जननी जिल्लाको रूपमा लिइन्छ। आदिकवि भानुभक्त आचार्यले नेपाली साहित्य र भाषाको क्षेत्रमा दिनुभएको योगदानलाई उच्च मूल्याङ्कन गरिन्छ। तनहुँका गहना पेसाकर्मीहरू मौलिक गरगहना मार्फत यस क्षेत्रको सांस्कृतिक पाटोलाई उजागर गर्न वर्षौंदेखि लागि परेका छन्। एक रिपोर्ट।
तनहुँलाई नेपाली भाषा र साहित्यको विकासको क्षेत्रमा नेतृत्वदायी भूमिका खेलेको जिल्लाको रूपमा लिइन्छ। तनहुँको चुन्दी रम्घामा जन्मिएका आदिकवि भानुभक्त आचार्यले यही क्षेत्रबाट नेपाली भाषा, साहित्य, कला संस्कृतिलाई विकास गर्ने काम गरेका थिए। जनजातिहरूको बाहुल्यता रहेको यस जिल्लामा मगर संस्कृति अर्को आकर्षणको पाटो हो। यस क्षेत्रका बासिन्दाहरूको वेशभूषा र गहना कलाले तनहुँको सभ्यता र संस्कृतिलाई अझ सुशोभित बनाएको छ। तनहुँ जिल्लामा कम्तीमा 200को हाराहारीमा गहना पेसाकर्मी रहेका छन्। सयौं वर्षको इतिहास बोकेको यहाँको गहना कलाले धर्म, संस्कृति र सभ्यताको विकासमा इटा थप्ने काम गरेको छ। यहाँको गहना कलालाई पेसाकर्मी र कालीगढहरूले चमक थप्ने काम गरेका छन्। मौलिक गहनाको संरक्षण र विकासमा आफूहरूले टेवा पुर्याउँदै आइरहेको गहना व्यवसायीहरूको भनाइ छ।
यहाँ थुप्रै एउटा मगर चाहिँ बस्ती समुदाय थुप्रै मगर बस्तीहरू छ। यसमा धर्म, संस्कृतिहरू, कल्चरहरू विभिन्न आकर्षित यहाँ चाहिँ त्यस्ता कुराहरू थुप्रै हुन्छन्। त्यसमा एउटा सुनचाँदीका पुराना पुराना डिजाइनका गहनाहरू जस्तै मारवाडी, जस्तै ढुम्री, जन्तरहरू, यिनीहरू थुप्रै यो ठाउँमा त्यसैको चाहिँ एउटा गहना धेरै मात्रामा त्यो कर छ हामीसँग।
पुर्ख्यौली पेसाका विरासतलाई यहाँका गहना कर्मीहरूले जोगाइराखेका छन्। विगतमा सामान्य घरेलु ज्यावालबाट र घर घरमा आरान बनाउँदै पुर्खाहरूले गहना बनाएर सेवा गरेको यस क्षेत्रको इतिहास रहेको छ। हाल आएर नयाँ पुस्ताहरूले गहना क्षेत्रको विकासलाई आधुनिकीकरण गरेका छन्। आधुनिक सोरुममा मौलिक गहनाहरू सजिँदा यस क्षेत्रको शान बढेको छ। तिलहरी, मारवाडी, चन्द्रमा, जन्तर लगायतका मौलिक गहना यस क्षेत्रको आकर्षणको पाटो हो।
यो काम हाम्रो बाबाले गर्नुहुन्थ्यो। अब बामे सरेदेखि भाँडीसम्मदेखि जे होस् मैले 13 वर्षमा मेरो बिहा गरेको हो। 13 वर्षमा बिहा गर्दाखेरि दुलैले लाउने गहना चाहिँ म आफैले बनाएँ
अनि त्यसपछि तपाईँको पहाड चाहिँ कहाँनिर पर्छ?
है।
बसाइ पहिला बस्ने ठाउँ चाहिँ कहाँ थियो? यहीँ हो?
ए जाउने भन्ज्याङ 9
ए, अनि त्यति बेला चाहिँ कसरी काम गर्नुहुन्थ्यो तपाईँ? रसाउने यताउता गर्ने, के के गहनाहरू बनाउन्थ्यो हुन्थ्यो? त्यो के के बनाउनुहुन्थ्यो?
बनाउँथ्यो। झुम्री, माडवारी, तिलहरी, जन्तर यिनै त हुन् नि। मैले शिरफुलसम्म बनाएँ, कल्ली पनि बनाएँ, चाँदीको कल्ली कि बनाएँ।
अनि के भन्थे त्यति बेलाका मान्छेहरू तपाईँले त्यस्तो राम्रो गहना बनाउँदाखेरि उनीहरूले के भन्थे, कस्तो थियो भन्थे?
ए कस्तो के भन्ने भन्न त, राम्रो बनाएँ, राम्रो भन्थेँ कि राम्रै म जे होस् राम्रै गर्थेँ मैले काम।
राम्रै काम गरेको।
यस क्षेत्रको व्यावसायिक एकता र संगठनले गर्दा धेरै उपलब्धि हासिल भएको तनहुँ सुनचाँदी व्यवसायी संघका निवर्तमान अध्यक्ष तेजरत्न सुनारले बताउनुभयो।
बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी भएको हुनाले यो सुनचाँदीको गरगहनाले आफ्नै ऐतिहासिक महत्त्व बोकेको छ। यो हामीलाई जन्मदेखि मृत्युसम्म यो अति आवश्यक, यो धार्मिक उत्थानको लागि पनि यसले चाहिँ महत्त्वपूर्ण टेवा दिएको छ। यसले यो गरगहना भनेको सौन्दर्य झल्किने मात्रै नभइकन यसले चाहिँ एउटा यसको चाहिँ ठुलो ऐतिहासिक महत्त्व यसले बोकेको छ।
तनहुँको भीमातले पनि यहाँको गहना कला सभ्यतालाई उचो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। विगतमा बट्यौलीबाट नुन लगायतका माल सामान ओसार पसार गर्ने प्रमुख मार्गको रूपमा भीमात बजार परिचित रहेको छ। यस क्षेत्रको पहाडी गाविसमा रहेका मगरहरूको कला सभ्यताले यहाँको गहना क्षेत्रको विकास र समृद्धिमा टेवा पुर्याएको यहाँका गहना व्यवसायीहरूको भनाइ छ। गहनाकर्मी श्री भगवान विश्वकर्मालाई आफ्नो इष्ट देवता मानेर गहना कलालाई फक्राउन फुलाउनका लागि लागि परेका बताउँछन्।
हाम्रो यो गाउँ भेगमा गुरुङ मगर रहेको ठाउँ भएको हुनाले र जस्तै उहाँहरूले जस्तो आफ्नो समूहको नाचगान हुन्छ, एउटा समाजको चाहिँ एउटा कार्यक्रम हुन्छ, त्यसका लागि उहाँहरूले धेरै प्रायःजसो चन्द्रमा, जन्तार, सिख्री, औँठी उहाँहरूले एउटा गहनाको रूपमा लगाएर उहाँहरूले एउटा आफ्नो झलक देखाउने दर्शाउने काम गर्नुहुन्छ। हाम्रो प्रायःजसो गुरुङ मगरको भेग भएको हुनाले यस्तै गरगहनाहरू लगाउनुहुन्छ।
भगवान् विश्वकर्माले आर्जित गरेको एउटा जुन सब सिप र कला छ, त्यो आधारमा जुन हामी विश्वकर्माहरूले विभिन्न हाम्रो बाजेको पुर्खादेखिबाट चलिआएको चलन भनौँ अथवा विश्वकर्मा भगवान्ले आर्जिएको एउटा सिपलाई हामीले पालना गरेका हौँ। र हामीले एउटा कुरो यो बिर्सिनुहुन्न, हामी विश्वकर्माहरूले यो बिर्सिनुहुन्न कि नेपाल सरकारले राष्ट्रिय पर्व घोषणा गरेको छ असोज 1 गतेलाई र राष्ट्रिय पर्व मात्रै नभएर हाम्रो समग्र हाम्रो सम्पूर्ण विश्वकर्मा लगायत विश्वकर्मा भगवानप्रति आस्थावान सम्पूर्ण विश्वकर्मा भगवानका भक्तजनहरूले असोज 1 गतेलाई राष्ट्रिय पर्व लगायत राष्ट्रिय बिदा पनि घोषणा गर्ने खालको माग यही टेलिभिजन मार्फत गर्न चाहन्छु। र सम्पूर्ण विश्वकर्माहरूले असोज 1 गतेलाई यादगार दिन बनाएर हामीले विश्वकर्मा भगवानलाई सम्झिएर र हृदयदेखि नै मानेर विश्वकर्मा भगवानलाई पूजा गर्नुपर्छ भन्ने आग्रह गर्दछु र मैले पनि मान्दछु।
पछिल्लो समयमा गहना कला मार्फत धर्म, संस्कृति र कलाको जगेर्ना गर्न यहाँका युवा गहना व्यवसायीहरू लागि परिरहेका छन्। युवा कालीगढहरूलाई रोजगारी सिर्जना गरी यस पेसाको विकासका लागि सबैले सोच्न जरुरी रहेको उनीहरूको भनाइ छ। राज्यले यस क्षेत्रको विकास गरी रोजगारी र कला संस्कृतिको जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने दमौलीका युवा गहना कर्मीहरूको भनाइ छ।
तनहुँ जिल्लामा चाहिँ नि यो सुनचाँदी व्यवसायले यहाँका धर्म, संस्कृति, कला हरेक कुरामा चाहिँ एकदम निकै ठुलो चाहिँ एउटा योगदान पुर्याएको छ। यहाँका हरेक जातिको चाहिँ एउटा आफ्नो रीतिरिवाज धर्मअनुसारको चाहिँ नि त्यही खालको उहाँहरूले चाहिँ कस्तो गुरुङ समुदायले कस्तो खालको गहना लाउने, मगर समुदायले कस्तो खालको गहना लाउने, तपाईँको दराई जातिले चाहिँ कस्तो खालको गहना लाउने र अन्य जनजातिले चाहिँ नि अथवा अन्य चाहिँ नि जात धर्म भएका चाहिँ नि कस्तो गहना लाउने भनेपछि उहाँहरूको प्राकृतिक उहाँहरूको परम्परा अनुसारको गहनाहरू चाहिँ हामीले निर्माण गरिन्छ।
नेपालको गहना पेसाको धार्मिक तथा सांस्कृतिक पाटोसँग गहिरो सम्बन्ध रहेको छ। कार्यक्रम आभूषण कलाको आभूषण वार्ता खण्डमा आज हामीले गहना पेसाको धर्म संस्कृतिसँगको सम्बन्ध र यस पेसामा रहेका समस्याको विषयमा नेपाल सुनचाँदी व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष मोहन विश्वकर्मासँग कुराकानी गरेका छौँ। अब प्रस्तुत गर्दैछौँ यसै कुराकानी।
कार्यक्रम आभूषण कलाको आभूषण वार्ताको यो खण्डमा हुनुहुन्छ हामीसँग नेपाल सुनचाँदी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष मोहन विश्वकर्मा। स्वागत छ।
यहाँलाई धन्यवाद।
नेपालको सुनचाँदी बजार एउटा महत्त्वपूर्ण क्षेत्र हो, पाटो हो। यसले धार्मिक क्षेत्रसँग कस्तो सम्बन्ध राख्छ?
यो सुन चाँदी भनेको वास्तविक चाहिँ यो पाला पुर्खादेखि नै आध्यात्मिक धार्मिक क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण चिज हो।
यसलाई हामी भन्छौँ यो जन्मदेखि मृत्युसम्म चाहिने अत्यन्तै आवश्यक सुन चाँदी जस्तो वस्तु हो। त्यसर्थले यो सुन चाँदीले सुन चाँदी व्यवसाय मात्रै नभएर विभिन्न धार्मिक स्थलहरू, धार्मिक क्षेत्रहरू, मठ मन्दिरहरू र यो देशमा कला संस्कृतिहरूमा पनि ठुलो उजागर गर्ने र त्यो कला संस्कृतिको पनि बहुत महत्त्वपूर्ण भूमिका निभाउने सुन चाँदी जस्तो चाहिँ महत्त्वपूर्ण चिज र यसलाई हामीले यो व्यवसायमा हामीले ल्याएर जोडेका छौँ। त्यसर्थले यो सुन चाँदीलाई यो व्यवसायको रूपमा मात्रै नभइकन आध्यात्मिक, धार्मिक र कला सांस्कृतिक रूपमा पनि हामीले लिने गरेको चाहिँ छौँ। हजुर, यसमा
उपाध्यक्षज्यू, जस्तो नेपालको हरेक ठाउँहरूमा हेरौँ, एउटा संस्कार विकास गर्नको लागि, सभ्यता विकास गर्नको लागि, मान्छेलाई गहनाबाट सुशोभित गर्नको लागि यो आभूषण क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यद्यपि राज्य तहबाट यो जुन कलायुक्त क्षेत्रको सही ढङ्गबाट पहिचान हुन सकेको छैन, यसमा के भन्नुहुन्छ?
स्वाभाविक रूपमा यहाँले राख्नुभएको मलाई उचित लाग्छ। यो क्षेत्रलाई अलिकति राज्यले पहिचान नगरेको हो कि भन्ने हामीलाई पनि लागिरहेको छ। वास्तविक भन्ने भने यो आभूषण क्षेत्र विशाल छ। यो आभूषण क्षेत्रले सुन चाँदी गरगहना मात्रै नभइकन मैले राखिसकेँ, आध्यात्मिक धार्मिक क्षेत्रमा पनि यसको ठुलो भूमिका छ। त्यति मात्रै नभइकन देशमा आर्थिक उपार्जनको लागि, राज्यलाई राजस्व तिर्नको लागि यो व्यवसाय, यो आभूषण कला व्यवसायले, मतलब सुन चाँदी व्यवसाय महासङ्घ अन्तर्गत व्यवसायीहरूले ठुलो भूमिका चाहिँ यसमा योगदान छ। तर राज्यको दृष्टिकोणको विषयमा मलाई लाग्छ अलिक क्लियर चाहिँ छैन। राज्यले जुन किसिमको यो व्यवसायप्रति दिने हेर्ने दृष्टिकोण हो, राज्यले यो व्यवसायलाई आफ्नो व्यवसाय स्वतः स्फूर्त ढङ्गले सञ्चालन गर्न पाउने एउटा व्यवस्था हो। राज्यले यो व्यवसायलाई संरक्षण गर्न पर्ने जुन निकाय हो, चाहे त्यो शान्ति सुरक्षाको पाटो किन नहोस्, चाहे सरकारका निकायका चाहिँ दृष्टिकोण किन नहोस्, चाहे सरकारभित्र रहेका सरकारका अङ्गका ब्युरोक्रेसी किन नहोस्, हामी भन्छौँ यो व्यवसायलाई सबै चौतर्फी दृष्टिकोणबाट संरक्षण गर्नुपर्छ। यो व्यवसायलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ। यदि सम्वर्धन संरक्षण गरिएन भने यो व्यवसाय सबै क्षेत्रसम्म चाहिँ लिङ्केज भएको कुरो छ।
नेपालको धार्मिक क्षेत्रमा पनि सुनचाँदी व्यवसायको एउटा महत्त्वपूर्ण योगदान छ प्रवर्धनको लागि। यो पाटोलाई त आत्मसात गर्नु नै हुन्छ र खास गरी समग्र रूपमा सुनचाँदी बजारको विकास र प्रवर्धन र राज्यसँग एउटा स्पष्ट आफ्नो राज्यसँगको आफ्नो धरातललाई सुरक्षित गर्नको लागि अब यहाँले कस्तो आफ्नो भावनाहरूलाई अगाडि बढाउनुहुन्छ एकदम संक्षिप्त रूपमा?
सरकारले व्यवसायलाई चाहिने प्राप्त मात्रामा कच्चा पदार्थ दिन सकिरहेको चाहिँ छैन। त्यो कच्चा पदार्थ प्राप्त रूपमा हामीले चाहिँ त्यसलाई सरकारसँग सम्बन्धित निकायसम्म हामीले त्यसको व्यवस्थापन गर्नुपर्ने छ। म त्यो पक्षमा दृढताका साथ लाग्ने कुरा प्रतिबद्धता पनि म यहाँको माझमा यहाँ मार्फत आम व्यवसायीको बिचमा राख्न चाहन्छु। र दोस्रो कुरो जुन शान्ति सुरक्षा कुरा छ, यो व्यवसायले आफ्नो व्यवसाय निर्भीक ढङ्गले सञ्चालन गर्न नसकिरहेको अवस्था छ। राज्यले शान्ति सुरक्षा नदिइरहेको अवस्था छ। यो व्यवसायीलाई आफ्नो व्यवसाय सञ्चालन गर्ने अवस्था पूर्ण रूपमा राज्यका प्रत्येक निकायबाट चाहिँ त्यस्तो किसिमको अवस्था र सिचुएसन र व्यवस्था नभएको कुरा पनि हामीले अनुभूति गरेका छौँ। व्यवसायलाई निर्भीक ढङ्गले शान्ति सुरक्षाको व्यवस्था मिलाएर हामी त्यो व्यवसाय सञ्चालन गर्ने हामी त्यो नीति नियमभित्र हामी चाहिँ पसेर त्यसलाई चाहिँ चुस्त र दुरुस्त बनाउने कुरा पनि म यहाँको माझमा राख्न चाहन्छु। अर्को कुरा अहिले इम्पोर्टेन्ट कुरा के आइरहेछ भने हामीले पटक पटक राज्यसँग नीति नियम नियमावली बनाउनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ।
कार्यक्रम आभूषण कलामा अब भने पालो भएको छ गहना कलाखण्डको। यस खण्डमा विभिन्न गहनाका डिजाइनहरूलाई हामीले प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामीले तनहुँको दमौली र भिमादबाट गहनाका डिजाइनहरू लिएका छौँ। अब नै प्रस्तुत गर्दैछौँ यसै डिजाइनलाई।
गएको सोमबार गहना कलाको पौराणिक इतिहास बोकेको ललितपुर हखामा गोल्डेन डायमन्ड ज्वेलरीको शुभारम्भ गरिएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका उपाध्यक्ष समेत रहनुभएका ज्ञानुराज शाक्य उक्त सोरुमको सञ्चालक हुनुहुन्छ। कार्यक्रममा गहना पेसा क्षेत्रका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। ललितपुरको गहना कलालाई आधुनिकीकरण गर्दै यस क्षेत्रको विकासमा थप टेवा पुर्याउन आफूले सोरुम सञ्चालन गरेको शाक्यले बताउनुभयो।
सबभन्दा पहिले त नेपालमा चाहिँ नेपालको यो ज्वेलरी भन्ने चिज चाहिँ पौराणिक रीतिले चलिआएको हो। अहिलेको जमाना अनुसार चाहिँ अहिले पौराणिक भन्दा पनि अहिले चाहिँ सबै मान्छेहरूले चाहिँ आधुनिक डिजाइनका गहनाहरू, विशेष गरेर हिराका गहनाहरू चाहिँ बढी अहिले चाहिँ महत्त्व दिएका छन्। त्यसमध्ये पनि यो पाटनवासीहरूको लागि चाहिँ यस्ता चाहिँ गहनाहरू किन्नको लागि चाहिँ कुनै यस्तै ठाउँ भन्ने चाहिँ छैन। भएको कारणले गर्दाखेरि जुन चाहना उहाँहरूको छ, उहाँहरूको चाहनाको पुरा गर्नको लागि मैले यो चाहिँ एउटा आधुनिक रूपमा चाहिँ यो सबै किसिमको हिराका जवाहरहरू गहनाहरू पाइने किसिमले।
यो एउटा पनि एउटा अपरिहार्य कार्य हो। यसको लागि म शुभकामना दिन चाहन्छु। यसले उत्तरोत्तर प्रगति गर्न सकोस् र आम जनता सामु यसले आफ्नो क्षेत्रलाई विकास र विस्तार गर्न सकोस्। हामीले इतिहासलाई पल्टाएर हेऱ्यौँ भने लिच्छवी कालदेखि सुरु भएको पाइन्छ। लिच्छवी कालमा गरगहनाको विकास तीव्र मात्रामा भएको थियो, किनभने त्यति बेला हाम्रो देवी देवता, मन्दिर मस्जिद यानि सबै खालमा सजाउने काम किसिमले आफ्नो कलाकृतिलाई विकास गर्ने काम भएको थियो। त्यसले गर्दाखेरि यो गहना व्यवसाय पनि एउटा चाहिँ नि आध्यात्मिक क्षेत्र एकदम नजिकले चाहिँ नि टाँसिएको चाहिँ देखिन्छ।
भक्ति दर्शनमा आभूषण कला भन्ने पनि कार्यक्रम चाहिँ राख्नु भएमा म यो सुन चाँदीको क्षेत्रबाट धेरै हर्षित भएको छु। तपाईँलाई यो चाहिँ यो कार्यक्रम चलाउने साथीहरूलाई पनि धेरै शुभकामना र यो नेपालको आभूषणको कला, आभूषण र कला सम्बन्धी सबै जनतामा चाहिँ एउटा रक्त सञ्चार गरिदिनुलाई सफल हुनेछ भन्ने म चाहिँ नि ठान्दछु। शुभकामना पनि। नेपालमा गरगहनाको इतिहास, जब हामीले देवताहरूको फोटो हेर्छौँ, सबै हामीले नेपाली गरगहनाहरूले चाहिँ नि पहिला पहिला हाम्रो बाजे बराजुहरूले गरगहना आफैले बनाएर यो चाहिँ हामीले पुज्ने गरगहना यो चाहिँ भगवानमा पहिला अर्पण गरेर सजी सजावट गरिरहेको छ भन्दाखेरि हाम्रो आभूषणको इतिहास कति पहिलादेखि विकसित छ त भन्ने त्यसले प्रमाण गर्दछ कि हामी यो कलाकारितामा चाहिँ एकदम सुसम्पन्न छौँ। हामी यो कलाकारले पनि एकदम चाहिँ हामी दक्ष छौँ। यसैलाई हामीले चाहिँ अब चाहिँ देशभित्र मात्रै होइन, एउटा अन्तर्राष्ट्रिय हिसाबले हाम्रो नेपालले जस्तो चाहिँ बुद्धको नामले चाहिँ हामी फेमस छौँ, माउन्ट एभरेस्टको नामले फेमस छौँ, एउटा हामी नेपालीको शालीनताको हिसाबले फेमस छौँ भने एउटा गरगहनाको कलाकारिताले पनि फेमस एउटा चाहिँ फेमस गर्नलाई चाहिँ हामी अगाडि बढ्दैछौँ।
र गहनाको विषयमा केन्द्रित भएर भन्नुपर्दाखेरि गहनाको अहिलेसम्म जुन हाम्रो थिम छ, डिजाइन छ, त्यो मूल रूपमा चाहिँ अध्यात्मबाट नै प्रेरित छ। अहिलेसम्म पनि हामी जति पनि गरगहना तयार गर्छौँ त्यो अब मन्दिर, देवालय, अब देवीहरूको जुन आभूषण छ त्यो कलाबाट, त्यसको डिजाइनबाट प्रेरित भएको हुनाले वास्तवमा हाम्रो डिजाइन भनेको, हाम्रो देशको डिजाइन भनेको एउटा युनिक पनि छ। युनिक के अर्थमा पनि छ भनेदेखि यो अध्यात्मसँग जोडिएको छ, यस कारणले पनि युनिक छ। र यसलाई अब प्रिजर्भ गर्ने किसिमले, अझ यसलाई बढी उत्थान गर्ने किसिमले तपाईँहरूले जुन कार्यक्रम अगाडि चाहिँ ल्याउँदै हुनुहुन्छ त्यसले निश्चित रूपले यो अध्यात्मको क्षेत्रको साथसाथै गहनाको क्षेत्रलाई पनि अझ टेवा दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यो भक्ति दर्शन जुन कार्यक्रममा जुन ल्याउनु भएको छ सुनचाँदी सम्बन्धी कला जुन सिप छ त्यसको लागि चाहिँ तपाईँहरूलाई सर्वप्रथम धेरै धेरै शुभकामना छ। जुन च्यानल तपाईँहरूले चाहिँ अहिले यसबाट चाहिँ प्रसारण गर्नुभएको त्यसमा चाहिँ मैले भन्नुपर्दा कि एउटा के छ भन्न चाहन्छु भने जुन नेपालमा भएको कलाकृतिहरू हो त्यसलाई चाहिँ कसरी आधुनिकता अनुसार चाहिँ अहिलेको समयअनुसार, अहिलेको परिवर्तन समयअनुसार त्यसलाई कसरी चाहिँ त्यो अगाडि बढाउन सकिन्छ, कसरी त्यसलाई चाहिँ सबै ठाउँमा चाहिँ त्यो प्रचार गर्न सकिन्छ, त्यो हिसाबमा यहाँले चाहिँ जुन देखाउनु भएको छ त्यसलाई चाहिँ एउटा सराहनीय एउटा पाटो छ भने यसलाई चाहिँ तपाईँहरू चाहिँ टाइम टाइममा चाहिँ समयअनुसार परिवर्तनको रूपमा अगाडि बढाइदिनु भयो भने अझ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, आजका लागि कार्यक्रम आभूषण कलाको निर्धारित समय सकिन लागेको छ। कार्यक्रम छायाङ्कन स्थल उपलब्ध गराइदिनु भएकोमा ललितपुर स्थित गोल्डेन डायमन्ड ज्वेलरी सोरुमलाई विशेष धन्यवाद दिँदै आगामी नयाँ श्रृङ्खलामा नयाँ सामग्रीका साथमा हामी पुनः उपस्थित हुने नै छौँ। नेपालको एकमात्र आध्यात्मिक तथा धार्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। आजको यो श्रृङ्खलाबाट हाम्रो सम्पूर्ण टिम लगायत म सोजना लोहार बिदा हुन्छु। नमस्कार।